हेलो हेलो, यो चाहिँ न्यु इयर 2083 को हुन्छ नि 1 गतेको मिनी भ्लग है। म चाहिँ बिहानै उठेर बाबुलाई यसो बोकेर डोलाउँदै थिएँ। अनि बाबु निदाएँ यहाँ यसरी। अनि बाबु निदाएपछि अनि आफू सुतेको ओछ्यान त मिलाउनु पर्यो। अनि यताउता अनि अब मिलाउनलाई हेर्दैछु कताबाट मिलाऊँ भनेर। अनि यताबाट क्यामेरा तेर्साइदिएँ। अनि सुरुमा बेडको मिलाएँ। अनि बेडको यति छिटो काम गरेँ कि मैले, हुन्छ नि रोबोटले पनि यति छिटो काम गर्दैन होला कि, त्यति छिटो काम गरेँ कि मैले। ए टाकटुक टाकटुक लाएर ब्ल्याङ्केट सिरक सब पट्याएर अनि डाङडुङ पारेर सिरनी पनि मिलाएर होइन टक्क राखेँ। अनि त्यसपछि नाचेको हेर न अझ नाटक गरेर। अनि यो चाहिँ म है भनेर देखाएको नि, फेरि चिन्नुहुन्न भनेर है। त्यसपछि नुहाइयो। अब नयाँ वर्षको दिन नि ननुहाएपछि फेरि वर्षैभरि फोहोर भइहाल्ला भनेर नुहाइयो पनि। अनि यता फेरि नि लुगा पनि मिलाइयो, अलि तल माथि तल कता भएछ यो कट्टु पनि, हनुमाने कट्टु पनि होइन, त्यो पनि मिलाइयो। अनि त्यसपछि गइयो माथि, खाना खाएको थिएन। अनि खाना खानलाई माथितिर गइयो किचनमा। अनि बाहिरतिर यसो हेरियो, अरूलाई न्यु इयर लागेछ, मलाई चाहिँ लागेको छैन। अनि पारीतिर हेरेको त राम्रो भेडा बाख्रा जस्तो मान्छे रहेछन् पारी पनि, कति चाहिँ मान्छे हो यो, बाफ्रे बाफ भनेर आफूपट्टितिर क्यामेरा फर्काएँ। मेरो भाग्य त रहेछ, नघुमाउन लान्छन्, नघुमाउन जान्छु भनेर आफ्नो आफूलाई दुःख पोखेर बसेँ। त्यसपछि फेरि अब कामतिर त लाग्नै पर्यो, न्यु इयर भनेर त भएन। अनि लुगा चेन्ज गरियो। अनि एकछिन बाबु खेलाइयो। यो चाहिँ मेरो ह्यान्डसम अनि काले छोरो हो होइन। अनि ऊ चाहिँ एकछिनलाई उसलाई एकछिन बोकी, फेरि क्यामेरा भनेपछि मोबाइल भनेपछि टुलुलुलुलुलु हेर्ने मान्छे, हेरेर हेरेर नि त्यहाँ यताउता हेरेर फेरि मक्क परेर अनि नचाहिदिएँ मैले उसलाई हातमा राखेर पुरुक पुरुक पारेर नचाहिदिएँ। अनि त्यसपछि उसलाई फेरि अनि मैले भुइँमा राखेर क्यामेरा अन गरेर हेरेको, हाँसेको हेर नि त्यहाँ कत्त पारेर हाँसेर दोन बनेर बस्या। उसलाई फेरि आज नुहाइदिएको। अनि लाग्यो बुढाबुढी बाइकमा सरर क्याफे पुग्यो। अनि यो चाहिँ क्याफे पुगेको भिडियो। क्याफे पुगेर दायाँ बायाँ यताउता यसो घुमाइयो क्यामेरा। अनि क्यामेरा घुमाएपछि अनि पछाडि पनि टुपुल्क पुग्यो। त्यसपछि बुढोको चटक हेर नि, चटक। त्यसपछि अब नयाँ वर्ष हो, मासु त खानै पऱ्यो, गइयो मासु लिनलाई। अनि मासु लिन ठाउँमा गएर भाग्लाको मासु चाहिएको थियो, तर भाग्लाको नपाएर खसियो, अब कति दिन्छन् भनेर 1 किलो ल्याइयो। त्यसपछि घर आइयो। घर आएर अनि यो चाहिँ मेरो पुन्ते छोरोसँग मैले कुरा गरेर खेलेर गफ गरेर बसेको, पनि मक्क परेर गफ गर्न लाग्छ। अनि गफ गरेर आनन्दले हेरेर हाँसेर टुलु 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 हेरेर बस्यो। अनि उसको फेरि काका आउनुभएको थियो कि, ऊभन्दा 8 महिना जेठो काका। अनि उसको आमाले बोकेर काका भेट्नलाई पुऱ्याउनु भयो। अनि म चाहिँ पारीतिर हेरिरहेको थिएँ मान्छे। अनि म चाहिँ मासु पकाउनु पर्यो भनेर लागेँ। अनि मासु चाहिँ अब पकाउनु त पर्यो होइन। अनि मासुको झोला खोलेँ, अनि त्यसपछि बाटा निकालेँ, बाटामा हालेँ। अनि फेरि कराई जुठो थियो, अब कराई त माझ्नु पर्यो, कराई नि धस्काइयो, स्वाइँ स्वाइँ कम्पनी जति माझ्यो त्यति चम्कने भन्दै सुइँ कि सुइँ हानियो। हानेर कराई सराई धोएर होइन चिटिक्क त पार्नै पर्यो, अब के गर्नु मासु पकाउने भनेपछि। अनि बसालियो, यसलाई पनि बसालेर नाच्दै कराई बसाल्दै अब प्याज स्याज पनि काट्नु पऱ्यो नि त, मासुमा त हाल्नै पऱ्यो, प्याजहरू काट्यो। अनि त्यसपछि यति पिरो प्याज कि आँसु नै निकालिदियो भने, ओहो प्याज पिरो भएको देखेर फेरि एक्सको याद आयो कि प्याज काट्दाखेरि रोइदिएँ। अनि उतातिर फेरि नाच्दै पारी गीत बजाएको थियो नि त, उता भेडा बाख्रा जस्तै आएको थिएँ, तिनीहरूले बजाएको गीतमा नाच्दै मासु पकाउँदै गरियो। अनि तेल सेल अब तेल हालियो सुरुमा, अनि त्यसपछि अनि प्याज हालियो, अघि काटेको रुवाको प्याज। अनि त्यसपछि चलाइयो एकछिन होइन। अनि प्याज चलाइसकेपछि मासु ओइरेँ।
अनि त्यसपछि मासु खनाइसकेपछि अब एकछिनपछि पाक्यो। अनि खाइदिएँ रमाइलो हेर्दै, अरू चौरमा आएर खान्छन्, म घरै बसेर खाइदिएँ ढ्याम्म लाएर। अनि यहाँ चाहिँ फेरि टिकटक थियो क्या, टिकटक हाम्रो घरनिर टिकटक थियो, यो नि बनाइदिउँ न त भिडियो भनेर बनाइदिएँ। अनि फेरि पारी हेरेको जताको त मान्छे छन्, कहिले घर जाँदैनन्, यिनीहरूलाई लागेछ न्यु इयर भनेर बनाइदिएँ यिनीहरूको नि भिडियो। अनि फेरि अब एकछिन सुत्दिन पऱ्यो भनेर सुतेँ, यता फर्क्यो उता फर्क्यो, निन्द्रा लाग्दैन, सुतेर मात्रै के गर्ने हो। अनि निन्द्रा नलागिसकेपछि यता फर्किने उता फर्किने, अनि फेरि खाना आइसकेपछि ड्युटीतिर त लाग्नै पऱ्यो, ड्युटी फेरि बेला बेलामा आइरहन्छ कि भनेर। अनि रेडी भएर अनि मासु अड्केर फेरि कोट्याएर नङ लामो थियो, टुथपिकले कोट्याएर नभएर नङले कोट्याइदियो। अब जानु पऱ्यो भनेर फेरि इसारा गर्दैछु पकाउन होइन। अनि त्यसपछि गइयो फेरि बुढाबुढी सुइँ लाएर बाइकमा गइयो। अब काम त गर्नै पऱ्यो, अरूलाई न्यु इयर लाग्छ, हामीलाई त लाग्दैन नि त। अनि क्याफे पुग्यो। अनि यो चाहिँ हाम्रो क्याफेको बोर्ड भयो। अनि क्याफे छिरेपछि अनि स्नुकर पनि पुग्यो एकचोटि हेरौँ न त भनेर। अनि राति चाहिँ हामी अब एकजना दाइ हुनुहुन्थ्यो, उहाँकोमा डिनरमा बोलाउनु भएको थियो। अनि गइयो, गफसफ गरियो। अनि उहाँले चाहिँ यो अब के भन्छ यसलाई थाहा छैन, तर उहाँले चाहिँ यसमा हुन्छ नि बफ हामीलाई टेस्ट गराउनको लागि पकाउनु भयो। अनि यो चाहिँ भोज थियो, अनि भोज खाइयो अलिकति। अनि त्यसपछि फेरि अनि त्यो बफहरू, क्याप्सिकम, टमाटर, आलु के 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 पकाउनु भयो दाइले त्यसमा। अनि त्यो टेस्ट गरियो, सक्यो।